ज्यामेट्रीको मैले फेरि अर्को क्वेसन ल्याएर आएको छु, क्वेसन स्ट्रेट लाइनबाट, जहाँ चाहिँ म ढिला नगरेर सिधै क्वेसनमा जान चाहेँ। Find the equation of perpendicular bisector to join of the following points। दुईवटा पोइन्ट दिएको छ, यी दुईवटा जोइन भइसकेपछि पर्पेन्डिकुलर जुन बाइसेक्टर हुन्छ त्यसको चाहिँ इक्वेसन पत्ता लगाऊ भनेको छ है क्वेसनले। अब चाहिँ जस्तै एउटा चाहिँ स्ट्रेट लाइन भयो है, स्ट्रेट लाइन चाहिँ जस्तै मानौँ पी -3 5बाट चाहिँ स्टार्ट भयो र क्यू -6 7मा इन्ड भयो र यसबाट है यो जुन स्ट्रेट लाइन छ नि, स्ट्रेट लाइनमा चाहिँ एउटा बाइसेक्टर, पर्पेन्डिकुलर बाइसेक्टर हुँदा है त्यसको चाहिँ इक्वेसन पत्ता लगाऊ भनेको। जस्तै यो पर्पेन्डिकुलर बाइसेक्टर भयो जसले चाहिँ यताउतै 90 डिग्री बनाउँछ र जुन है यो पर्पेन्डिकुलर बाइसेक्टरले चाहिँ योदेखि यो क्यूसम्मकोलाई पनि, क्यूसम्मको र योदेखि यहाँ पीसम्मको चाहिँ जुन डिस्टेन्स हुन्छ यो चाहिँ इक्वल हुन्छ। जब पर्पेन्डिकुलर बाइसेक्टर चाहिँ हामीले ड्र गर्छौँ, ड्र गरिसकेपछि चाहिँ दुइटै उसलाई चाहिँ इक्वल उसमा चाहिँ डिभाइड गरिदिन्छ है, इक्वल उसमा चाहिँ भाग गरिदिन्छ, डिभाइड गर्छ है बराबर उसमा। त्यस पछाडि चाहिँ अब हामी लेख्ने कुरा लेख्छौँ, सोल्युसन here है। अब चाहिँ हामीले पहिला चाहिँ दिएको कुरालाई चाहिँ हामीले फिगरमा कन्भर्ट गर्दाखेरि एकदम सजिलो हुन्छ कोअर्डिनेट ज्यामेट्रीमा, त्यसैले चाहिँ हामीले फिगरमा कन्भर्ट गरेको। दुईवटा चाहिँ पोइन्टहरू छन् है, दुईवटा पोइन्ट छन् र तिनीहरूको चाहिँ अब त्यो पोइन्ट दुईवटा पोइन्टहरू जुन ऊ छ, दुईवटा पोइन्टहरू बिचबाट है एउटा पर्पेन्डिकुलर लाइन चाहिँ ड्र गर्ने। अनि त्यस पछाडि चाहिँ जुन त्यो पर्पेन्डिकुलर बाइसेक्टर हुन्छ, पर्पेन्डिकुलर बाइसेक्टरको चाहिँ हामीले के पत्ता लगाउनु पर्ने छ, इक्वेसन पत्ता लगाउनु पर्ने छ भने अब सुरुमा चाहिँ हामीले एकछिन बेसिक कन्सेप्ट लगाउँ। सुरुमा चाहिँ अब हामीले के गर्नु पर्ला भन्दाखेरि यी दुइटाको चाहिँ मिड पोइन्ट पत्ता लगाउनु पर्यो। हामीलाई मिड पोइन्ट फर्मुला थाहा छ, यी दुइटाको मिड पोइन्ट पत्ता लगाउने अनि स्लोप पनि पत्ता लगाउने। अनि त्यस पछाडि चाहिँ कन्डिसन्स फर पर्पेन्डिकुलर बाइसेक्टर भनिसकेपछि हामीले कन्डिसन्स फर पर्पेन्डिकुलर पत्ता लगाउनु पर्यो। कन्डिसन्स फर पर्पेन्डिकुलर लगाइसकेपछि पोइन्ट स्लोप फर्मको चाहिँ फर्मुला लगाउनु पर्छ अनि बल्ल चाहिँ निस्किन्छ यो हामीले जुन इक्वेसन अफ पर्पेन्डिकुलर बाइसेक्टरको खोजिरहेको थियौँ त्यो इक्वेसन चाहिँ बल्ल निस्किन्छ। अब चाहिँ हामी ढिला नगरेर सरस्वती गरौँ। लेट, अब यहाँ हामीले जे जे कुरा गरिरहेछौँ त्यही कुरा यता लेख्छौँ। Let the line AB है, एबी is perpendicular है। एबी कहाँबाट आयो भन्दाखेरि, सरी मैले यहाँनिर लेख्नु भुलेछु, जस्तै यो एबी भयो अथवा एमएन जे मान्दा पनि भयो है, एबी एमएन है, जुन यो पर्पेन्डिकुलर बाइसेक्टर हामीले ड्रोन गरेको थियौँ त्यसकै ऊ हो डिनोट गरेको लाइनलाई पर्पेन्डिकुलर टु the line है। लाइन कोसँग छ, पिक्यूसँग छ, AB is perpendicular to PQ है। अब केसँग छ, perpendicular line joining the points। अब यसको त पोइन्ट छँदैछ नि त, joining the points P -3 5 and Q -6 7। अब लेट, फेरि है, फेरि लेट गर्नु पऱ्यो। के लेट गर्नु पऱ्यो भन्दाखेरि अब यो बी चाहिँ के हो, अब यो पर्पेन्डिकुलर बाइसेक्टरले चाहिँ इक्वल उसमा चाहिँ डिभाइड गर्यो भनिसकेपछि चाहिँ अब यो बीलाई चाहिँ हामीले के भन्न सक्छौँ, मिड पोइन्ट भन्न सक्छौँ है। Let B be the mid point है, बी चाहिँ के हो, mid points of line के को हो, यो पिक्यूको त mid point PQ, then coordinates है, coordinates of B equals to। अब हामीले मिड पोइन्ट चाहिँ फर्मुला के हो त, मिड पोइन्ट निकाल्ने चाहिँ फर्मुला भन्दाखेरि है हामीले चाहिँ अगाडि यसको बारेमा डिस्कस गरिसकेको छौँ। अगाडिको भिडियो प्लेलिस्टमा गएर नछुटाउनु होला अनि मात्र बुझिनेछ। र अब चाहिँ म डाइरेक्ट गर्न चाहेँ यो मिड पोइन्टको फर्मुला चाहिँ के छ त भन्दाखेरि x1 plus x2 by 2 comma y1 plus y2 by के छ, 2 छ है। अब त्यस पछाडि चाहिँ है अब x1 भनेको कुन हो, y1 भनेको कुन हो भनेर आफै गर्नु पऱ्यो, अथवा यहाँ मैले माथि लेखिदिँदा पनि हुन्थ्यो, x1 भनेको यो, y1 भनेको यो, अनि x2 भनेको यो, y2 भनेको यो हो है। अनि त्यसै अब चाहिँ x1 भनेको कुन हो, -3 हो है, x1 भनेको के हो, -3 हो। अब यहाँ प्लस छ अनि यहाँ चाहिँ के छ, -6 छ, x2 भनेको के छ, -6 छ, माइनस प्लस माइनस -6 मैले डाइरेक्ट लेखेँ, डिभाइडमा 2 छ। y1 भनेको कति छ, 5 छ है, प्लस अनि y2 भनेको 7 छ है, y2 भनेको के छ, 7 छ, 2 भयो।
अब चाहिँ के हुन्छ? -3 -6 -9 by 2। अब 5 प्लस 7 गर्दा 12 बाई 2 है। अब चाहिँ -9 बाई 2को -9 बाई 2, अनि यो चाहिँ डिभाइड गर्दा 6। अब चाहिँ स्लोप अफ लाइन PQ। अब चाहिँ पी र क्यूको चाहिँ स्लोप पत्ता लगाउनु पऱ्यो। मिड पोइन्ट पत्ता लगायौँ बीको चाहिँ कति आयो? -9 बाई 2 कमा 6 चाहिँ यसको चाहिँ ऊ रहेछ, पोइन्ट रहेछ, कोअर्डिनेट है, यसको कोअर्डिनेट यो रहेछ। अब त्यस पछाडि चाहिँ हामीले के पत्ता लगाउनु पऱ्यो? स्लोप अफ PQ, पिक्यूको स्लोप पत्ता लगाउनु पऱ्यो। स्लोप M1 है, M1 equals to, अब कुनै पनि स्ट्रेट लाइनको ऊ दिएको छ, इक्वेसन दिएको छ भने minus x coefficient by y coefficient गर्ने। यदि पोइन्टमा कोअर्डिनेटमा दिएको छ भने हामीले चाहिँ y2 minus y1 divide by x2 minus x1 यो फर्मुला लगाउनुपर्छ भनेर गरेको। Y2 भनेको कति छ र अब Y2 भनेको कति छ, Y1 भनेको कति छ भनेर हामीले एकछिन माथि हेर्नु पऱ्यो। Y2 भनेको कति छ? Y2 भनेको 7 छ र Y1 भनेको कति छ? 5 छ। अब त्यही कुरा यहाँ लेखौँ है, 7 माइनस 5। अनि त्यस पछाडि चाहिँ x2 भनेको कति छ? -6 छ। अनि x1 भनेको चाहिँ कति छ? अब यहाँ माइनस छ है। अनि त्यस पछाडि x1 भनेको पनि -3 छ, अनि माइनस माइनस प्लस 3, मैले डाइरेक्ट गरेँ यहाँनिर। त्यस पछाडि चाहिँ अब 2 बाई -3 आयो, जुन चाहिँ के थियो हाम्रो M1 थियो, M1 थियो है। अब त्यस पछाडि चाहिँ हामीलाई चाहिँ M1 कति आयो? M1 चाहिँ -2 बाई 3 आयो है। अब चाहिँ हामीलाई चाहिँ पोइन्ट स्लोप फर्मको चाहिँ एउटा इक्वेसन, उसको चाहिँ त्यो पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल्नु पर्ने छ है। त्यो पनि पोइन्ट स्लोप फर्मको फर्मुला लगाउनु पर्छ। त्यहाँ चाहिँ पोइन्ट स्लोप फर्ममा चाहिँ M2 को भ्यालु चाहिन्छ। अब हामीलाई चाहिँ पर्पेन्डिकुलर भनिसकेको छ भने हामीले कन्डिसन्स फर पर्पेन्डिकुलर लगाउनका लागि है, let slope of line AB को स्लोप पत्ता लगाउनु पर्यो है। एबी बी, अब यस चाहिँ M2 भयो है, M2 भयो। Since the line AB है, AB is perpendicular to है, is perpendicular to PQ सँग चाहिँ के छ? पर्पेन्डिकुलर छ भने अब चाहिँ हामीले कन्डिसन्स फर पर्पेन्डिकुलर के हो? M1 times है M2 equals to -1 हो। अगाडिको भिडियो हेर्नु होला, मैले सबै यो कुराहरू प्रुभ गरेर देखाइसकेको छु, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। प्लेलिस्टमा गएर नछुटाउनु होला, मैले सबै गरिसकेको छु। र अब M1 भनेको कति छ? M1 भनेको -2 बाई 3 छ times M2 equals to -1 है। अब चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि है, M2 equals to -1 है, -1 into 3 by -2 गरिदिन्छु। के गरेको भन्दाखेरि -2 into m1 M2 गरेको, त्यस पछाडि थ्रीलाई उता लगेर मल्टिप्लाईमा गरेको, अनि थ्री पछि डिभाइडमा लगेको। यहाँनिर पनि मैले स्टेप गरेँ, मर्ज गरेँ। अब त्यस पछाडि चाहिँ M2 equals to -3 by -2, minus minus कट्यो, देयरफोर M2 भनेको कति रहेछ? 3 बाई 2 रहेछ। अब चाहिँ हामीलाई चाहिएको M1 पनि आइसक्यो, M2 पनि आइसक्यो, त्यस पछाडि चाहिँ त्यो इक्वेसन पनि आइसक्यो भने अब त्यो जुन पर्पेन्डिकुलर बाइसेक्टरको चाहिँ हामी के पत्ता लगाउन सक्छौँ? इक्वेसन पत्ता लगाउन सक्छौँ। Now the equation of है perpendicular bisector AB है, which passes from -9 by 2 comma 6 है। यो निकालिसकेको छौँ हामीले त्यो मिड पोइन्टमा। ह्याभिङ स्लोप कति छ? Having slope m2 चाहिँ 3 बाई 2 आयो। Is given by है। अब चाहिँ पोइन्ट स्लोप फर्मको चाहिँ फर्मुला के छ त भन्दाखेरि y minus y1 equals to m2 x minus x1 छ। अब चाहिँ हामी भट्टाभट नै राख्ने है। अब वाइ को छैन, वाइ वान भनेको कति हो? 6 हो। वाइ वान भनेको 6 इक्वल्स टु m2 भनेको कति छ? 3 बाई 2 छ। अब चाहिँ यहाँ के गर्नु पऱ्यो भन्दाखेरि एक्सको छैन, एक्स वान भनेको कति छ? -9 बाई 2 छ है। -9 बाई के छ? 2 छ। अब त्यसो भए है, वाइ माइनस 6 है, वाइ माइनस 6लाई चाहिँ केले गर्नु पर्यो, 2 चाहिँ यो इक्वल्स टूभन्दा यता आयो, डिभाइडको 2 यता केमा आयो, मल्टिप्लाईमा आयो। अनि त्यस पछाडि चाहिँ अब 3 एक्स प्लस माइनस माइनस के भयो, प्लस भयो, एक्स प्लस 9/2 भयो है। अब के हुन्छ भन्ने कुरा भयो। अब चाहिँ 2i minus 12 equals to, 2i minus 12 equals to के हुने भयो, 3, यहाँ चाहिँ 2x plus 9/2 हुने भयो है। 2x plus के हुने भयो, 9/2 हुने भयो। अब यस पछाडि अब चाहिँ है, अब चाहिँ के हुने भयो भन्ने कुरा छ। अब 2i minus 12 equals to, 2i minus 12 equals to, अब चाहिँ 3ले खोलिदिउँ, 3 2 जा 6 एक्स, 3 9 जा 27 है, डिभाइड बाई 2। अब यस पछाडि चाहिँ यो टूलाई चाहिँ, डिभाइडको टूलाई चाहिँ यता मल्टिप्लाईमा ल्याइदिउँ है, के हुन्छ, 2i minus 12 equals to 6x plus 27 है, 4i minus 24 equals to 6x plus 27। अब एकचोटि के गरिदिउँ भन्दाखेरि है, और 0 equals to 6x minus 4i plus 27 plus 24 गरौँ, और 0 equals to 6x minus 4i 24 र 24 र 27 जोड्दा कति हुन्छ, 51 प्लस 51। अब यो सबै पछाडिकोलाई अगाडि ल्याइदिउँ है, 6x minus 4i, 6x minus 4i plus 51 equals to 0 गरौँ है। Therefore 6x minus 4i plus 51 नै चाहिँ के थियो हाम्रो रिक्वायर्ड चाहिँ त्यो उसको पर्पेन्डिकुलर बाइसेक्टरको के थियो, इक्वेसन थियो। अब हामी हेन्स आफ्नो ल्याङ्ग्वेज लेख्ने, the required equation of perpendicular है, perpendicular bisector is 6x minus 4i plus 51 आयो इक्वल्स टु 0 है, इक्वल्स टु 0 हाम्रो चाहिँ रिक्वायर्ड इक्वेसन आयो र यही नै एन्सर भयो भन्दै अब भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै र प्रतिक्रिया पनि, भिडियो कस्तो रह्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै म भिडियो इन्ड गर्न चाहेँ। धन्यवाद।